कन्भिन्स भएको छु र मेरो सोचमा 100% परिवर्तन ल्याउने मैले कोसिस गरेँ र केही रूपमा चाहिँ मैले त्यसमा चाहिँ आफू पोजिटिभ र सकारात्मक सोचमा गएको छु। आज यो कार्यक्रममा 3 दिनमा बस्दै गर्दा सबभन्दा मैले यो कार्यक्रमलाई महत्त्व किन दिएको भने मेरो सोच परिवर्तन गर्न सकेँ भने मैले मेरो पालिका परिवर्तन गर्न सक्छु भन्ने मेरो सोचमा आयो। त्यसपछि आज यहाँहरूलाई मैले एउटा भन्नै पर्ने कुरा, मेरो दुःखदायी घटना हुँदा पनि मैले आज यो कार्यक्रमलाई महत्त्व दिएँ। मेरो हजुरबाको डेथ, म यहाँ आएको साँझ नै मेरो हजुरबाको डेथ भयो, तर पनि म यो कार्यक्रमलाई चाहिँ उहाँको डेथ भइसक्यो, अरू पनि त्यहाँ समुदाय छ, अरू अङ्कलहरू हुनुहुन्छ, उहाँहरूले त्यहाँको गतिविधि गर्नुहुन्छ र मैले सिङ्गो एउटा पालिकाको जनशक्तिलाई सुधार्ने र उहाँहरूको भविष्यको जिम्मा लिएको भएर मैले एउटा कुरालाई होइन, यो कार्यक्रमलाई महत्त्व दिएँ भने मैले आज मृत्यु भएको मान्छेलाई महत्त्व होइन, मैले चाहिँ यहाँका समुदायमा जीवित मान्छेलाई उहाँहरूको भविष्यको सुनिश्चित गर्नका लागि, उहाँहरूको भविष्यलाई उज्जवल बनाउनका लागि मैले यो कार्यक्रमलाई महत्त्व दिएको छु र त्यस अनुरूप मैले यो कार्यक्रममा धेरै कुराहरू सिक्ने अवसर पाएँ। त्यसले गर्दा मेरो पालिकामा जति पनि गतिविधिहरू वराहताल गाउँपालिकामा भएका, यहाँभन्दा अगाडि भएका गतिविधिहरू छन्, तिनलाई अझ छिटो आज हाम्रा धेरै साथीभाइहरूले यहाँको समयको महत्त्वको कुरा गर्नुभयो, एकदम सराहनीय छ। हामी जिम्मेवारी छौँ, त्यस कारणले समय हामी यहाँ व्यतीत भयो कि भन्ने हो। मैले चाहिँ यो समयलाई पूर्ण रूपमा सदुपयोग गरेको छु। अब यहाँ हामीले व्यतीत गरेको समय मैले त्यहाँ गएर सोचेर होइन, अब यहाँ मैले सोचिसकेँ त्यहाँ चाहिँ के गर्नुपर्छ भन्ने, यो समयको मैले त्यहाँ गएर सही सदुपयोग गर्नेछु। र हाम्रा धेरै आवश्यकताहरू छन्, आज हामीले उजाडाका रूपमा चलाइरहेका आवश्यकताहरूलाई अझ यो सोचले गर्दा मलाई अझ एकदम त्यहाँ चाहिँ हामीले आवश्यकताहरूलाई पुरा गरेर सहज हिसाबले आवश्यकताहरू पुरा गर्ने एउटा कन्सेप्ट आएको छ। आज हामीले जुन क्षेत्रमा लगानी गरेका छौँ तिनी क्षेत्रको लगानी बढाउनलाई, त्यो क्षेत्रमा मान्छेको दृष्टिकोणको हेराइ पोजिटिभ बनाउनका लागि पनि मैले यहाँबाट धेरै कुरा सिकेको छु। हामी कहाँ काम गर्ने, हामी कहाँ जति पनि कार्यरत कर्मचारी मित्रहरू हुनुहुन्छ उहाँहरूसँग यहाँको आज मैले 3 दिनमा सिकेको सिकाइले उहाँहरूसँगको कोअर्डिनेसनको पाटो, समन्वयको पाटोलाई अझ सहजता दिलाउनेछ, जसले गर्दा मेरो पालिकालाई विकास निर्माणका कामहरू मैले 5 वर्ष मात्रै सोचिरहँदा यो हाम्रो पालिकालाई कति फाइदा हुन्थ्यो। अब म चाहिँ 10औँ 20औँ वर्षका लागि मैले प्लानिङ गर्न सक्ने एउटा क्यापेसिटी, जसले गर्दा यो कार्यक्रमले गर्दा मलाई त्यसमा थप बल पुगेको छ। मेरो अबको प्रण भनेको के रहन्छ भने बाध्यात्मक परिस्थितिबाट खाडी मुलुक जाने जनशक्तिलाई नेपालमा रोकेर रहर र घुम्नका लागि विदेश जाने जनशक्तिलाई बाध्यात्मक परिस्थितिमा नेपालमै घुम्नुपर्छ भन्ने मैले त्यो परिस्थिति सिर्जना गर्ने मेरो एउटा सकारात्मक सोच भएको छ। हामीले सोचेका र गर्न खोजेका कामको उद्देश्यसँग जोडिएका तालिमहरूसँग हामीले समय दिएर र त्यसलाई चाहिँ एकदम महत्त्व दिएर हामीले तालिमलाई ग्रहण गऱ्यौँ भने हाम्रो चाहिँ समुदाय, हाम्रो पालिका अवश्य पनि हामीले जुन सोचमा गर्दै गरेका हुन्छौँ यो तालिम लगिसकेपछि हामी केही न केही परिवर्तन गर्न सक्छौँ। त्यसमा हामीले गरेको परिवर्तनले अर्को आउने जनशक्तिलाई अथवा अर्को आउने प्रतिनिधिलाई काम अगाडि बढाउन, त्यही काममा निरन्तरता होइन, काम अगाडि बढाउन सहजता हुन्छ। त्यस कारणले हामीले धैर्य गरेर पनि केही महत्त्वपूर्ण कार्यक्रमहरू ग्रहण गर्नुपर्ने हुन्छ। यसका लागि यहाँ यो टिमलाई सिङ्गो एकदम महत्त्वपूर्ण कार्यक्रम, पहिला यो समुदाय हाँक्ने अथवा नेतृत्व गरिरहेको व्यक्तिलाई स्वच्छ बनाइयो र उसलाई दिग्गज बनाइयो र उसलाई चाहिँ एकदम प्रशिक्षित बनाइयो र विज्ञ बनाइयो भने त्यो पालिकामा अवश्य पनि परिवर्तन देखिन्छ, त्यो पालिका अवश्य पनि सक्षम हुन्छ। त्यस कारणले पनि यस्ता महत्त्वपूर्ण कार्यक्रम यो कर्णाली प्रदेश सरकारले राख्यो। यसका लागि कर्णाली प्रदेश सरकारलाई विशेष धन्यवाद दिन्छु। एउटा महत्त्वपूर्ण कार्यक्रम हो यो र सहजकर्ता डाक्टर रामप्रसाद लामिछाने सरलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। के जिल्ला अथवा हामी समग्र कर्णालीका जनप्रतिनिधि यहाँ छौँ, यति कुरा हामीले सिकेर गएर हामीले आफ्नो पालिकामा यो कुरालाई सदुपयोग गऱ्यौँ, लागू गऱ्यौँ भने अवश्य पनि कर्णाली समृद्ध हुन्छ, अवश्य पनि कर्णालीका जनताको मुहार फेरिन्छ, कर्णालीका जनताको आर्थिक वृद्धि हुन्छ र सुशासनको वृद्धि हुन्छ। विश्वमा नेपाल पहिलो स्थानमा राख्ने जनशक्ति यही हो। हाम्रो सोच र हाम्रो दृष्टिकोणले पक्कै पनि हाम्रो नेपाल चाहिँ विश्वमा नमुनाका रूपमा, एकदम सकारात्मक नमुनाका रूपमा अगाडि बढाउन सक्छौँ। यो जनशक्तिलाई पूर्ण सफलताको शुभकामना दिँदै यो कार्यक्रमप्रति एकदम हृदयदेखि धन्यवाद दिँदै अहिले बिदा हुन्छु। धन्यवाद, नमस्कार।